संघीय राजधानी काठमाडौँमा मात्र हुने गरेको लगानी सम्मेलन कोशी प्रदेशको राजधानी विराटनगरमा यही वैशाख 18 र 19 गते हुने भएको छ। कोशी प्रदेश लगानी सम्मेलनमा 1 खर्ब 39 अर्ब रुपैयाँको 54वटा परियोजना सोकेसमा राखिएको छ। विराटनगरको वीरेन्द्र सभागृहमा हुने सम्मेलनको तयारीबारे आज विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सम्मेलनको तयारी लगभग पूरा भएको जानकारी दिनुभएको छ।
मैले धेरै विषयवस्तु राख्नुपर्ने छैन। यो पहिलो लगानी सम्मेलन हो। पहिलो लगानी सम्मेलन भएको हुनाले 54वटा हामीले जुन सोकेसिङ गर्ने पहिलो छनौट गरेका छौँ, यो छनौटमा केही पुराना परियोजनाहरू पहिला चलेर थन्किएका परियोजना पनि आएका छन्, केही नयाँ परियोजनाहरू छन् र विभिन्न क्षेत्रका 8वटा क्षेत्रका परियोजनाहरू समावेश भएका छन्। अब यी सबै सन्तुलित नहुन सक्छ, सबै क्षेत्रलाई उत्तिकै प्राथमिकता वा उत्तिकै तयारीका साथ नआएको हुनसक्छ। कृषि जडीबुटी क्षेत्रहरू बढी पर्नु पर्थ्यो वा पर्यटन क्षेत्र बढी पर्नु पर्थ्यो वा पूर्वाधारका क्षेत्र बढी पर्नु पर्थ्यो वा अरू क्षेत्रहरू ऊर्जाका क्षेत्रहरू पर्नु पर्थ्यो भन्ने।
उहाँले लगानी सम्मेलनले कोशी प्रदेशमा लगानीको वातावरण निर्माण हुने र यसले रोजगारी सिर्जनामा सहयोग पुग्ने बताउँदै लगानी सम्मेलन मार्फत राष्ट्रिय पुँजीको विकास हुने धारणा राख्नुभयो। सोकेस गर्ने आयोजना लगानीका लागि रहेको बाधा हुने खालका कानून संशोधन गर्ने प्रक्रिया लगायतका सबै विषयमा तयारी लगभग पूरा भएको समेत उहाँले बताउनुभयो।
हाम्रो पार्लियामेन्ट यति सजिलो छ हामीलाई, हामीले बोलाएर 7 दिनभित्र चाहेका ऐनहरू पास गर्न सक्ने हाम्रो इन्भाइरोमेन्ट छ। हाम्रा सबै दलहरू बिचमा त्यो सहमति छ, हाम्रा सबै दलहरू बिचमा त्यो सघन सहकार्य हुन्छ। हामी केन्द्रको जस्तो कुर्नु पर्दैन, त्यसले गर्दा हामीलाई त्यो एउटा सजिलो पनि छ। यी कुराहरू पनि हामी गर्छौँ र मलाई विश्वास छ यो कोशी प्रदेश सरकारको लगानी सम्मेलन होइन, कोशी प्रदेशको लगानी सम्मेलन हो।
लगानी सम्मेलनमा मुख्य गरी पर्यटन क्षेत्रका सबैभन्दा बढी 15 सहितका योजनाहरू समेटिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले लगानी सम्मेलनका लागि सबै खालका कानूनी अडचनहरू फुकाउने गरी काम भइरहेको बताउनुभयो। 8वटा प्रदेश कानून संशोधन गर्ने र एउटा नयाँ कानून बनाउने क्रममा रहेको उहाँले बताउनुभयो। उहाँले खोला उकास जमिनको समेत व्यवस्थापन गरेर लगानी स्थल निर्माण गरिने समेत उल्लेख गर्नुभयो।
खास गरी हामी उपयुक्त नदी उकासका जमिनहरूलाई विकास गरेर निश्चित शर्तका साथमा 40 वर्षसम्म लिजमा दिन सक्ने जुन हाम्रो प्रचलित कानुनी व्यवस्था छ त्यसलाई उपयोग गर्ने गरी नयाँ ऐन चाँडै हामी भूउपयोग सम्बन्धी ऐन ल्याएर जमिनको अभावलाई पनि यदि जमिनकै अभावले चाहिँ लगानीकर्तालाई समस्या हुन्छ भने त्यसका निम्ति बाटो सहजीकरण गर्न नयाँ भूउपयोग सम्बन्धी प्रदेश कानुनको हामी तयारीमा छौँ।
लगानी प्राधिकरणका कार्यकारी अधिकृत सरोज कोइरालाले लगानीको सम्भावनाको खोजी गर्ने सम्मेलन फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। सम्मेलन सफल बनाउन विभिन्न समितिहरू गठन भइसकेका छन्।
कोशी प्रदेश सरकारले कोशी प्रदेशमा औद्योगिक वातावरण निर्माण गर्दै रोजगारी सिर्जना गर्न र व्यावसायिक क्षेत्रमा उत्साह प्रदान गर्नका लागि आगामी वैशाख 18 र 19 गते विराटनगरमा हुन लागेको सम्मेलन प्रदेश सरकारको पहिलो लगानी सम्मेलन भएको पनि हामी जानकारी गराउँदछौँ।